तल तल तबला सबै तल आउनु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृषक साथीहरू टाढा टाढाबाट आउनुभएको छ। यसलाई
भनिसक्नुभयो नियमित रूपमा हामीले नियमित रूपमा औषधि आइसकेको छ। ड्रेन्चिङको औषधिहरू नियमित खुवाउनु होला।
ग्रुप 2 ए तपाईँ हुनुहुन्छ। त्यस्तै गरी वडा नम्बर 9
यहाँ यसरी राख्दैछौँ। यहाँ अध्यक्षज्यूको अगाडि छ।
आउने एउटा निकाल्ने तपाईँलाई दिने त्यो भएपछि सहिलो भयो।
अलि बोर्डमा देखाउन यो त्यहीँ बस्नु तपाईँ, ठिकै छ। त्यहीँ सर बस्नु, सदन सर त्यहीँ बस्नु न।
ल नानी, ल डोरी चाबी
ल आउनु यता। घुमनान सर अगाडि आउनु हजुरले त्यो।
त्यस्तै गरी वडा नम्बर 3 को हुनुहुन्छ विष्णुराम प्रजा, चिट्ठा तान्न आइदिनु होला अगाडि।
समाधान भयो। ल ल पाल्ने
ए
चार चार
आमा यता
आमा समात्नु न त्यो।
ल
ल राम्रोसँग पाल्नु है।
सपना भिलेज लागू भइसके चाहिँ हाम्रो यो सपना भिलेज लागू भइसके चाहिँ हाम्रो गाउँमा चाहिँ अहिले धेरै परिवर्तन भएको, घर आँगनहरू सरसफाइ अनि किचनहरू त्यस्तो अनि घाँसको बिरुवाहरू रोप्ने अनि फलफुलहरू आफ्नो घर छेउमा रोप्ने करेसा बारीहरू त्यस्तोहरूको चाहिँ अहिले पहिलाभन्दा अलिकति परिवर्तन भएको। अनि जस्तै घर आँगन सरसफाइदेखि लिएर बाटोघाटो पनि आफ्नो टोल सुधार पनि त्यो पनि परिवर्तन हुँदैछ अहिले हुँदो लाखा। अनि जुन अहिले यो के अरे उन्नत जातको बोका पाउँछ, अति नै खुसी लागेको छु। अब
भन्दाखेरि हामीले चाहिँ कसैलाई पैसा दिएर उनीहरूलाई उ गरेर चेन्ज गरेको छैन। हामीले एउटा कम्पिटिसन, घर घर कम्पिटिसन, टोल टोल कम्पिटिसन, स्कुल स्कुल कम्पिटिसन, एउटा नयाँ जुन प्रोग्राम छ हाम्रो, यो प्रोग्राम एउटा नयाँ एउटा चाहिँ छाप पारेको छ मान्छेहरूलाई। अलरेडी अहिले यो छाप पारेको तपाईँहरूले गरेर हामीले होइन, तपाईँहरूले चाहनु भएको यो चेन्ज हो। यो चेन्ज आएको छ, यसलाई तपाईँहरूले अझै अगाडि बढाउनुहोस्। हामीले अहिले बोका वितरण कार्यक्रम गरिरहेको छ, यो मात्रै होइन, भोलिको दिनमा अब अहिले अरू अरूले ल्याएर मौरीको घार राखिरहेको छ, यो अरूले होइन, सिद्धिकै मान्छे राख्नुपर्छ। म यो भन्न चाहन्छु, किन तपाईँहरूले आफ्नो यो ठाउँमा आफ्नो महको घार राख्नु पऱ्यो। एउटा यहाँ समूह खोल्नुहोस्। मैले साथीहरूलाई पनि भनेको थिएँ, एउटा समूहबाट चाहिँ एउटा समूह खडा गर्नुहोस्। समूहलाई चाहिने लोन अथवा माइक्रो फाइनेन्स गर्न परेन, हामी त्यसो के गर्नुपर्छ गरेर रेडी छौँ। तपाईँहरू आफूले के अगाडि बढ्ने सोच गर्नुहोस्, कसैले देलाएर अनि बस्नुला भन्ने होइन कि आफूले केही गर्नुपर्छ। अबको जमाना चेन्ज भएको छ, अब अहिलेको यङ जेनेरेसनहरूले
दिएको छ। म तपाईँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो बोकाको सही किसिमको सदुपयोग होस्। र म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, अघि उद्घोषक साथीले कुरो पनि राखिसक्नु भएको छ, वडाध्यक्षले पनि भन्नुभएको छ, विगतमा पनि विभिन्न सङ्घ संस्थाहरूले यसरी नै बिहार बोकाहरू अरू कुराहरू बिक्री वितरण गर्नेहरू निःशुल्क रूपमा वितरण गर्ने कामहरू गरेको थियो, तर त्यसको चाहिँ लेखाजोखा रहेन भन्ने कुराहरू सुनेको छु। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सपना भिलेज इम्प्याक्टले, सोसल इम्प्याक्टले वितरण गरेको यो उन्नत जातको बिहार बोकाको लेखाजोखा र यसको चाहिँ हरिसाब चाहिँ हुनु जरुरी छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कालिका नगरपालिकामा पशु सेवा शाखा छ र प्रत्येक टोल एकजना प्राविधिक भन्ने उद्देश्यका साथ यही 10 र 11 हेर्ने गरेर एकजना दबिलाल प्रजालाई हामीले पशु सेवा नगरपालिकाबाट एकजना स्टाफ राखेका छौँ। यसलाई रोग लाग्दाखेरि अरू कुनै समस्याहरू पर्दाखेरि यसको उपचार गर्ने पर्ने पशुहरूको उपचार गर्नुपर्ने बेलामा तपाईँहरूले यो चाहिँ यहाँ सम्पर्क गरेर उपचार गर्न सक्नुहुनेछ। यदि यहाँ सम्भव भएन भने पनि नगरपालिकामा सम्पर्क गरेर हाम्रो पशु सेवा शाखा कार्यालयका अधिकृतज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसमा साथ र सहयोग दिनेछ। र यसलाई भोलि गएर यो बिहार बोकालाई तपाईँहरूले आफू खुसी 6 महिना वर्ष दिनपछि बिक्री वितरण गर्ने काम तपाईँहरूले गर्न पाउनुहुने छैन। यदि यो हाम्रा भनाइलाई तपाईँहरूले नमानिकन उल्लङ्घन गरिकन तपाईँहरूले बिक्री वितरण गर्नुभयो भने तपाईँहरू हरेक सवालमा यहाँबाट पाउने सेवा सुविधामा वञ्चित हुने कुराहरू पनि म जानकारी गराउन चाहन्छु।
खुमलालको 5।
ल गजब राम्रो पर्छ बोकेको चाहिँ ठिक
गजब परेको। 5 नम्बर ल थुमलाल।
ल राम्रोसँग पाल्नु
थुमलालको 5 नम्बर।
ल राम्रोसँग पाला है।
थुमलालजी ल है है
सरले अब हात ल ल राम्रोसँग पाल्नु होला है।
1 नम्बर कर्कालाल तानिदिनु होला। 1 नम्बर
त्यसपछि 13 नम्बरको खोजा।
बादलको हो सर।
अहिलेको जसलाई बोलाएको थियो उहाँको 13 नम्बर।
होमनाथ
कति नम्बरको पऱ्यो?
यता घुमाउनु न सर, पाउनु
9 नम्बरको। 13 नम्बरको भेट्यो। 13 नम्बर।
ल ल बह हस्तान्तरण गर्नुपर्ने त। ल
7 नम्बर 13 नम्बर भेट्यो।
ओहो
ल खै हात मिलाउनु सर।
13 नम्बर, 13 नम्बर अघि नै कसलाई परेको?
13 नम्बर बादल प्रजा।
ल बादल प्रजालाई यो 13 नम्बर।
त्यो डोरीको यहाँ गाह्रो राम्रो छ।
ल एउटा कुरा छुट्टो बोल्नु भाइ।
बादल प्रजा 13 नम्बर। अनि त्यसपछि अनिता आउनु भएन। सन्जु तामाङ
सन्जु ए हुनुहुन्छ।
ल राम्रोसँग पाल्नु होला है।
ल हस्तान्तरण गरिहालौँ। ल 15 नम्बरको ल्याइदेऊ।
ल यहाँ
10 नम्बर हो। प्रजा आउनु भएन होइन।
वडा नम्बर 9 को दुईजना आउनु भएन होइन?
अनि वडा नम्बर 1 आउनुभयो, एकजना भगत चन्द्र कुमारी।
ए वडा नम्बर ए गए जमुना पारीको तपाईँलाई पछिमा पर्यो।
होइन, उहाँ जमुनापारीको अघि पर्नु भइसक्यो।
धेरै तर
ए यस्तो यो कसलाई पऱ्यो यो यसको विशेष केयर गर है।
अनिता गुरुङ आउनु भएको छैन।
तपाईँ कति नम्बर टोला हो?
विशेष के गर्ने रहेछ सर?
10 नम्बर। अहिले पहिला कति नम्बर वडामा हो?
धन्यवाद।